नमस्कार, एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपाली कांग्रेस विभाजनको संघारमा पुगेको समाचारहरू आइरहँदा कांग्रेसकै नेता कार्यकर्ताहरूले अब कांग्रेस दुई चिरा पर्ने भयो र यसलाई रोक्न सकिने स्थिति आएन र कांग्रेसको इतिहासमा एउटा दुर्भाग्यको दिन आयो र त्यो निकट छ भनिरहँदा सर्वोच्च अदालतले आफ्नै फैसलालाई पुनरावलोकन गर्ने अर्को एउटा फैसला गरेसँगै, आदेश दिएसँगै कांग्रेसको विभाजनको मिति टाढिएको छ। जसले हिजो विभाजनको कुरा गरिरहेका थिए उनीहरूको कुराको आधारमा नै यो अलि टाढियो तर टरेको चाहिँ होइन भन्ने अर्थमा पनि विश्लेषण गरिएको छ। के नेपाली कांग्रेस विभाजनकै डिलमा पुगेको हो? अदालतले कांग्रेसको विभाजनको विषयलाई पर सारिदिएको हो या साँच्चै अहिलेको नेपाली कांग्रेस जो विशेष महाधिवेशनबाट बनेको कांग्रेस छ, गगन थापा सभापति, गुरुराज घिमिरे महामन्त्री, जो युवा नेताहरू छन् उनीहरूको नेतृत्वमा बनेको कांग्रेसले पुराना कांग्रेसका नेताहरूलाई यो पार्टीमा आउनै नदिनको लागि घेराबन्दी गरिरहेको हो या के हो? कांग्रेस आजको मितिमा कस्तो अवस्थामा छ? हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे। कांग्रेस विभाजनको डिलमा पुगिसकेको थियो, सर्वोच्च अदालतको पछिल्लो आदेशले डिलमा पुगेको कांग्रेसलाई अलिकति फेरि किनाराबाट अलि ओर ल्याइदिएको छ भन्ने स्टेटमेन्टसँग कतिको सहमत हुनुहुन्छ?
अब हेर्नुहोस्, नेपाली कांग्रेसको जीवनमा, यसको संस्थागत जीवनमा धेरै उतार चढावहरू आए। त्यसका हामी कतिपय घटनाका हामी पनि साक्षी छौँ। कम्तीमा 46 सालको जनआन्दोलन पछिका सबै चाहिँ घटनाक्रमहरूका हामी साक्षी हौँ, त्यसका सहभागी पनि हौँ। र पार्टीमा भएको चाहिँ ध्रुवीकरण, पार्टीमा भएको गुटबन्दीको एउटा पक्ष बनेर हामीले काम पनि गरेका हौँ, होइन। द्वन्द्वरत पक्षहरूमध्ये चाहिँ नि एउटा पक्ष विशेषको सक्रिय सदस्य भएर काम पनि गरेका हौँ। तर नेपाली कांग्रेसभित्रको जुन जीवनदायिनी शक्ति हो, पार्टीलाई हमेसी फुट्न नदिने, पार्टी विभाजनमा पुग्न नदिने, त्यो सुझबुझ, त्यो दूरदर्शिता, त्यो क्षमता, त्यो चाहिँ सहनशीलता नेताहरूमा हामीले देखेका हौँ। त्यसबाट अभिप्रेरित भएका पनि हौँ, धेरै कुरा सिकेका पनि हौँ। र दुर्भाग्यको कुरा भन्नुपर्छ, 59मा पार्टीले आफूलाई विभाजित हुनबाट रोक्न सकेन। तथापि 64मा पुग्दा नपुग्दै पार्टी फेरि एक भइहाल्यो। र नेपालको लामो प्रजातान्त्रिक सङ्घर्षको अग्रणी पार्टी भएको, नेतृत्वदायी पार्टी भएको हुनाले चाहिँ यी कुराहरू वास्तवमा हाम्रा शिक्षा हुन् विगतका। र अहिले तपाईँले उठाउनु भएको प्रश्न चाहिँ पुनरावलोकनको विषय जब आयो अदालतमा, निर्वाचन आयोगबाट किनारा लाग्यो, सर्वोच्चको फैसलाबाट किनारा लाग्यो, पार्टीको वैधानिकता र आधिकारिकताको विवाद, र जब पुनरावलोकनका लागि निवेदन दिइयो र अदालतकै बन्दोबस्त अनुसार, हाम्रो वैधानिक जुन कानुनी बन्दोबस्त अनुसारै चाहिँ पुनरावलोकनमा जाने अनुमति अदालतले दिएको अवस्था अहिले छ। र यसभन्दा अघि पनि पुनरावलोकनको निस्सा पाएभन्दा अघि पनि हामीले चाहिँ नि पार्टीका नेताहरूसँग जो विशेषमा आउनु भएन, विशेषमा आउने र नआउनेमा जुन विभाजन भयो, र हामीले चाहिँ नेताहरूसँग बारम्बार व्यक्तिगत भेटेर संस्थागत रूपमा आग्रह गरेर पार्टीलाई एक ढिका राख्नुपर्छ है, यो जुन अर्को पार्टी बनाउने, पार्टी फुटाउने भन्ने जुन कुराहरू प्रचारमा आएको छ त्यसले दीर्घकालीन रूपबाट पार्टीको हित गर्दैन, देशको पनि हित गर्दैन। र नेपाललाई तहस नहस पार्ने हो भने सबभन्दा पहिलो आक्रमण नेपाली कांग्रेसमाथि नै गर्नुपर्छ भन्ने एक थरी शक्तिहरूको बुझाइ छ।
त्यसको मोहरा तपाईँहरू हुनुभयो भन्ने इतर पक्षको आरोप पनि छ। फेरि
होइन, मोहरा त कसरी हुने, त्यस्तो कुरा हामीले सोच्दा पनि सोच्दैनौँ, कसैको मोहरा बन्ने सोच्दैनौँ। हामी आफ्नै सामर्थ्यमा, हामी आफ्नै बलमा, हामी आफ्नै विवेकमा चल्ने मान्छे हौँ। त्यो कुरा इतिहास सिद्ध कुरा पनि हो। हिजो
तपाईँलाई यतिसम्म भन्छु कि कांग्रेसकै हिजो तपाईँहरूको दाइ पुस्ता भनौँ न, जो आज इतरमा हुनुहुन्छ, संस्थापनको इतर, तपाईँहरू संस्थापन पक्ष भएपछि इतर पक्ष, उहाँहरूसँग कहिलेकाहीँ औपचारिक अनौपचारिक कुरा हुँदै गर्दा उहाँहरूको तर्क के हुन्छ भने जसले रासोपालाई एक ठाउँमा ल्याए बालेन रविहरूलाई, त्यही शक्तिले तपाईहरूलाई पनि उचाल्यो र कङ्ग्रेसलाई यो दुर्दिन देख्न बाध्य बनायो कङ्ग्रेसको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा, दलीय इतिहासमा भन्ने उहाँहरूको बुझाइ छ, उहाँहरूको तर्क छ। यसमा तपाईँ त महामन्त्री हो, एउटा कार्यकारी पार्टीको पदाधिकारी हो।
अब त्यस्तो होइन, मसँग चाहिँ अथवा हामीसँग चाहिँ त्यस्तो दिव्य दृष्टि छैन होइन। अब आफ्ना साथीहरूलाई कसले उचाल्दैछ, के हुँदैछ, अब मैले उहाँहरूलाई अहिले मैले त्यस्तो कुरा उहाँहरूका बारेमा सोच्नु पनि सक्दिनँ। एउटै कुरा म के भन्छु भने हिजो पार्टी राम्रो चलेको थिएन, मुलुक राम्रो चलेन, अवसर पाउँदा सरकार राम्रो चलाउनु भएन, पार्टी राम्रो चलाउनु भएन, अन्तत विशेष महाधिवेशन आयोजना गर्नु पर्यो। यति बाहेक मैले उहाँहरूलाई भन्ने अरू कुनै कुरा छैन। कुनै अन्तर्राष्ट्रिय शक्तिले उचाल्यो, अर्को तागतले उचाल्यो, मोहरा बनायो भन्ने कुरा त्यति धेरै टाढाको कुरा अथवा त्यति धेरै गहिराइको कुरा छैन, देख्ने क्षमता चाहिँ
त्यो गहिराई र टाढा मात्रै हो कि त्यो एकदमै राजनीतिक रूपमा आरोपित कुरा पनि हो?
त्यो होइन। त्यही त, त्यस्तो कुरा चाहिँ नि म चाहिँ देख्दिनँ, हामी चाहिँ देख्दैनौँ। हामीले आफ्नै स्वविवेकले, हामी आफ्नै क्षमताले, आफ्नै सामर्थ्यले पार्टीभित्रको गतिविधि हेरेर, देश चलाएको हेरेर हामीले चाहिँ आफ्नो कदम चालेका हौँ। नभए तपाईँको हिजो सभापतिजीले पनि केन्द्रीय समितिको बैठकमा भन्नुभयो, गत भदौ 8 गते चाहिँ उहाँले संसदमा बोलेका कुरा होइन, त्यसपछि गएर केन्द्रीय समितिको बैठकमा नोट अफ डिसेन्ट लेखेको कुरा, ती सबै कुरा बताउनु भयो। म आज यहाँ तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, विगत 5 वर्षदेखि यो बिचमा दुईटा किताबै मेरो प्रकाशित भइसक्यो यो विषयमा। देश राम्रो चल्दै छैन, पार्टी राम्रो चलाउँदै हुनुहुन्न, जनआक्रोश बढिराखेको छ, सरकारहरूले राम्रो काम गरिराखेका छैनन्, पार्टी नेताहरूको छवि बिग्रँदैछ। त्यो शासकीय शैली पनि सुधार्नुहोस्, पार्टी चलाउने तरिका पनि सुधार्नुहोस्। जनताको आक्रोश चाहिँ भड्कियो भने, त्यो विस्फोट भयो भने हामी थाम्न सक्ने स्थितिमा हामी रहँदैनौँ। देश कहाँ जान्छ, कसले टेकओभर गर्छ हामीलाई थाहा हुँदैन है। यो कुरामा सचेत हुनुहोस् भनेर 5 वर्ष अगाडिदेखि किन भन्नु? 5 वर्ष अगाडि हामीलाई कसले उचाल्यो? त्यसैले यो उचालेको कुरा भन्ने कुरा निराधार कुरा हो, यसको पछाडि कुनै तर्क छैन। उचालेको कुरा त मैले थाहा पाउनु पऱ्यो नि त, मलाई कोही आउनु पऱ्यो नि, या मलाई कसैले भन्नु पऱ्यो नि।
तपाईँले पनि नथाहा पाइकन तपाईँ पनि कतै प्रयोग हुनुभयो कि?
होइन, म चाहिँ विवेक बोल्ने मान्छे हुँ। हेर्नुहोस्, मलाई उचालेर म उचालिन्न, यो मैले मेरो विवेकले, मैले आफूले बाटो रोज्या हो। अहिले जुन बाटो मैले रोज्या छु, जुन बाटो म हिँडेको छु, र काल रात्रि थियो पञ्चायती, त्यस्तो निरङ्कुशता थियो, कल्पना गर्न सक्दैन थियो। पञ्चायत व्यवस्था ठिक छैन भनेर लाग्दा कसले उचालेको थियो? त्यसलाई पनि त उचाले भन्नु पऱ्यो होला। राजा थिए, सरकार थियो, पञ्चको दृष्टिमा, दरबारको दृष्टिमा राम्रै चलेको थियो भन्थे, तर हामीलाई के लाग्यो, राम्रो चलेन, जनअधिकार चाहिँ नि एकदमै अपहरित भयो, राजाले गरे, निरङ्कुशता चल्यो, निर्दलीय पञ्चायती व्यवस्था चल्यो, प्रजातन्त्र चाहिन्छ, बहुदलीय व्यवस्था चाहिन्छ भनेर जुङ्गाको रेखी पनि नबसी हामी किन लाग्यौँ? कसले उचाल्यो त्यतिखेर?
यहाँसम्म भनिन्छ कि तपाईँको अहिलेका वर्तमान सभापति गगन थापालाई गिरिजा प्रसादले त्यतिखेर चिन्नु भएको थियो। आज गिरिजा नभइसकेपछि या गगन थापा अलि बलियो भइसकेपछि उहाँलाई मोहरा बनाएर नेपाली कङ्ग्रेसको त्यो साख सकाउने काम गरियो, त्यसमा तपाईँहरू जस्ता युवा साथीहरू नारिनुभयो भन्ने सम्मका कुराहरू आउँछन् त।
अनि बिल्कुलै अब त्यो कसरी मान्छेले भन्न सक्छ, त्यो चाहिँ म चाहिँ कल्पना गर्दिनँ। मैले चिनेको गगन थापा, मैले चिनेको विश्वप्रकाश शर्मा, यो युवा वयमा, किशोर वयमा चाहिँ नि एक प्रकारले निर्दोष चाहिँ भावनाका साथ चाहिँ डेमोक्रेसीका लागि होइन, र प्रजातन्त्रको पुनर्बहालीका लागि केटाकेटीदेखि लागेका व्यक्तिहरू हुन्। विश्वजित जेल पनि जानुभयो होइन। भनेपछि अरू पनि साथीहरू जो हुनुहुन्छ हाम्रो केन्द्रीय कार्य समितिमा चाहिँ पुष्पा भूषाल हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, अरू देवराज चालिसे लगायत अरू पदाधिकारीहरू हुनुहुन्छ होइन, अरू सदस्यहरू हुनुहुन्छ, धेरै सिनियर नेताहरू, हामीभन्दा सिनियर नेताहरू पनि हुनुहुन्छ। म कसैलाई पनि त्यस्तो चाहिँ किसिमको चाहिँ आरोप लगाउने कल्पना पनि गर्दिनँ कि उनीहरू युज भए, प्रयोग भए, अरूले उपयोग गर्यो। उमेरको कम्तीमा चाहिँ 50 वर्ष नाग्नु भएको छ हाम्रो सभापति अस्ति साउन 4 गतेदेखि होइन। 50 वर्षदेखि माथिका चाहिँ 70 वर्ष, 75 वर्षसम्मका, 88 वर्षको ओमकार श्रेष्ठसम्म केन्द्रीय कार्य समितिमा हुनुहुन्छ। झन्डै 80 वर्ष गोपाल दाई अस्ति बित्नुभयो। त्यसैले स्वविवेकले लागेका व्यक्तिहरू हुन्, कसैले उचालेका व्यक्ति होइनन्। उचालेका व्यक्ति भए हिजो जोखिमपूर्ण समयमा प्रजातन्त्र पुनर्स्थापनाका लागि लाग्दैनथे, राजाको निरङ्कुशताको विरुद्ध लाग्दैनथे, जेल जान तयार हुँदैनथे।
अब मन
राजद्रोह झेल्न तयार हुँदैन थिए। त्यसैले मैले उहाँहरूलाई पनि होइन, उहाँहरूलाई मैले हिजो पनि भनेको कुरा के हो भने पार्टी राम्रो चलेको थिएन, देश राम्रो चलेको थिएन, देशमा भ्रष्टाचार बढेको थियो होइन, सरकारको काम गर्ने तरिका ठिक थिएन। हामीले भने यही त हो जम्मा, योभन्दा बढी आरोप मैले लाउनै सक्दिनँ नि उहाँहरूलाई। योगदान छ उहाँहरूको, ठुलो सङ्घर्षबाट आउनुभएको हो। अनि अब यहाँ चाहिँ मन परेन, गगनजीले गरेको कुरा मन परेन, हामीले गरेको कुरा मन परेन भन्दैमा निराधार आरोप चाहिँ लाउन पाइँदैन।
तपाईँहरूले दाई पुस्तालाई कतिपय तपाईँहरूको पदाधिकारीमै भएका साथीहरूको हिसाबले हेर्ने, उमेरको हिसाबले हेर्ने बाउ पुस्तालाई डोकोमा हालेर भिरबाट लडाउन तपाईँहरू चाहिँ उद्धत हुनुहुन्छ। त्यो कस्तो संस्कार तपाईँहरूको राजनीतिक रूपमा पार्टीको आन्तरिक दलीय संस्कारको हिसाबले भन्ने तर्कलाई के भन्नुहुन्छ?
अब यो फगत काल्पनिक कुरा हो। हामीले कसैलाई डोकोमा बोक्ने त्यो परिपाटी ती कुराहरू चाहिँ हामीले अगाडि बढाएकै छैनौँ। विधिपूर्वक बीपी कोइरालाले अभ्यास गरेको, सुवर्ण शमशेरले अभ्यास गरेको बाटो हामीले अवलम्बन गरे हो। विशेष महाधिवेशन मार्फत हामीलाई चाहिँ नि यो चाहिँ पार्टीको नेतृत्वबाट बलपूर्वक हटाए भन्ने होला, बलपूर्वक होइन। देशभरिका चाहिँ झन्डै 55% हस्ताक्षर गरे, झन्डै 58% उपस्थित भएर पार्टीको नेतृत्व परिवर्तन गरे। त्यो विधिपूर्वक हामीले चाहिँ कहिलेकाहीँ आवश्यक पर्छ भनेर गरेको बन्दोबस्त थियो। आज बन्दोबस्त भएको होइन, त्यो झन्डै 70 वर्ष अघि नै बन्दोबस्त भएको हाम्रो विधानमा। र 2014 सालमा हामीले चाहिँ नि अभ्यास गरेको 67-68 वर्ष अगाडि अभ्यास गरेको बाटो हो।
त्यो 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 विधानको त्यो वैधानिक व्यवस्था तपाईँहरूले बुझ्ने, उहाँहरूले नबुझेर तपाईँहरूमाथि यो आरोप लगाउने यो राजनीतिक संस्कार फेरि के हो त?
होइन, यस्तो हो, हामीले चाहिँ पहिलो चरणमै विशेष महाधिवेशनको कुरा गरेका थिएन। इतिहास भर्खर निकट विगतको इतिहास साक्षी छ नि। हामीले केन्द्रीय कार्य समितिमा पेश गरेको निवेदनमा पनि 15औं महाधिवेशन समयभित्र गरौँ है, परिस्थिति बदलियो। भाद्र 23-24 गते पछिको नेपाल चाहिँ भाद्र 23 अघिको नेपाल छैन। अब यहाँ कुन शक्ति आउँछ, निर्वाचन घोषणा गरेका छ होइन, गैर राजनीतिक प्रकृतिको सरकार छ, हाम्रो छवि राम्रो छैन, हाम्रा बारेमा जनताको धारणा राम्रो छैन, देश चलाएको लामो लामो अनुभव भए पनि चाहिँ हामीलाई जनताले राम्रो भनिराखेका छैनन्। त्यसैले के हुन्छ भोलि भन्न सकिँदैन। त्यसैले नेतृत्व फेरौँ, नेतृत्व फेरेर निर्वाचनमा जाउँ भनेर हामीले भने हो। लेख्दैखेरि 15औं महाधिवेशन गरौँ भनेर लेखेको। 15औं महाधिवेशन गर्न सकिँदैन भने चाहिँ विशेष गरेर भए पनि नेतृत्व बदल्नुपर्छ हामीले भने हो। 15औं गर्ने सुविधा थियो, उहाँहरू नेतृत्वमा हुनुहुन्थ्यो, 15औं गर्ने चाहिँ समय पनि थियो। झन्डै 50 दिन त बैठक मात्रै चलाउनु भयो होइन, कुनै निर्णय गर्नु भएन। विशेषको निवेदन पनि आएको छ है, निवेदन त्यो नियमित गर्नुहोस्, नभए विशेषको चाहिँ लागि चाहिँ तयारी गर्नुहोस्, त्यसको लागि निवेदन हामीले हालेका छौँ भने हो नि त हामीले, त्यो पनि छ है भनेर केन्द्रीय कार्य समितिमा उहाँहरूले एक मिनट पनि छलफल उहाँहरूले गर्नु भएन।
आह्वान गर्नु
त्यसो भएको हुनाले अहिले अलिकति नजरअन्दाज परिस्थिति र विकसित पछिल्लो घटनाक्रमलाई उहाँहरूले गहिराइका साथ लिँदै, गम्भीरताका साथ लिँदै लिनु भएन होइन, त्यसलाई गहिराइका साथ सूक्ष्म रूपबाट बुझ्नै चाहनु भएन उहाँहरूले। नर्मल्ली सामान्यतया यस्तो हुन्छ, घटना भइहाल्यो, चुनाव हुन्छ, पार्टी हाम्रो चाहिँ अहिले हाम्रै नेतृत्वमा छ, निर्वाचनमा जाने, बिस्तारै अधिवेशन गर्ने भनिदिनु भयो। अब बागमतीमा पानी धेरै बगिसक्यो, समाज कहाँ पुगिसक्यो, नयाँ पुस्ता कहाँ पुगिसक्यो होइन, हाम्रा बारेको विरोधको चाहिँ कति प्यारामिटर कहाँ पुगेको छ, त्यो कुराको चाहिँ हेक्का उहाँहरूले राख्नु भएन।
त्यो त तपाईँहरूले पनि खासै प्रभावकारी रूपमा जनमत प्राप्त गर्नु भएन। बुझेका तपाईँहरूले नयाँ विशेष महाधिवेशन गरेर निर्वाचनमा जानुभयो, तर जनताले तपाईँहरूको त्यो एक किसिमको विद्रोह, वैधानिक विद्रोहलाई साथ दिएन, कङ्ग्रेसकै कार्यकर्ताले साथ दिएनन्।
अनि यस्तो भयो नि त, जनमतै हाम्रो विभाजित जस्तो बनाइयो।
किन?
जस्तो कि एउटा पार्टीका साथीहरूको नेताहरूको समूह विशेष महाधिवेशन आएन, नआएपछि केही नेताहरू चुनाव लड्नुभयो, पछि तयार हुनुभयो, केही नेताहरू चुनाव लड्नु भएन। अब त्यो विशेष र चाहिँ 15औं महाधिवेशनको विवाद त चुनावको दिनसम्म पनि चलिरह्यो। एक थरी नेताहरू चुनाव प्रचारमा पनि जानु भएन, भोट हाल्न पनि जानु भएन होइन, उम्मेदवारलाई सहयोग गर्न पनि जानु भएन, घरै बस्नुभयो र विशेषै प्रसङ्ग निकालिराख्नुभयो, नेतृत्व परिवर्तनकै कुरा गरिराख्नुभयो। एक त त्यति गम्भीर परिस्थिति थियो भाद्र 23 र 24 घटनापछि विकसित भएको त्यो परिस्थितिमा त काङ्ग्रेसको शक्तिलाई एकत्रित गरेर एक ढिक्का भएर आखिर त्यहाँ नेपाली कांग्रेस गइराखेको थियो। सहमति असहमति जे भयो, विशेषको कुरा, नियमितको कुरा, 15औंको कुरा, विशेषको कुरा त त्यसपछि गर्दा पनि हुन्थ्यो।
होइन? त्यसपछि नै हो म सर्वोच्चले मुद्दा फैसला गरे, त्यसपछि नै हो अहिले पुनरावलोकनको कुरा आएको, त्यसपछि गर्दा पनि त हुन्थ्यो। निर्वाचनको बेलामा चाहिँ हामीले जुन काम गऱ्यौँ त्यो निर्वाचनमा त्यसले क्षति पुग्यो, हाम्रो एकताको माहौल भएन। र अर्को कुरा, जति सिट हासिल भयो त्यो बदलिएको नेतृत्वलाई हेरेर विभाजित मानसिकताका बावजुद पनि चाहिँ जनताले होइन मतदाताले दिएको समर्थन हो। हेर्नुहोस्, नेतृत्व जुन परिवर्तन भयो त्यसलाई समर्थन गरेर
त्यो मानेमा तपाईँहरू उत्साहित?
होइन, हामी निर्वाचनको हारबाट हामी दुखी त भयौँ, दुखी नहुने कुरा छैन होइन। अब सबभन्दा ठुलो पार्टी गएर दोस्रो ठुलो पार्टी भयो, पहिलो पार्टी र दोस्रो पार्टीको जुन फासला छ असाध्यै धेरै भयो, मत प्रतिशत पनि हाम्रो कम भयो होइन। त्यसो भएको हुनाले दुखी अवश्य छौँ, चुनाव हार्दा कोही पनि चाहिँ नि हर्षित हुँदैन। तर कुरा के हो भने चाहिँ नि हामीले जुन काम जति बेला गर्नु पर्थ्यो त्यो काम त्यति बेला गरेनौँ।
अब अहिलेको सन्दर्भमा आउँ कि सर्वोच्च अदालतको पछिल्लो पुनरावलोकनको जुन आदेश छ, यो आदेशले इतर पक्षलाई अलि बढी प्रोत्साहित गरे जस्तो, अलि बढी खुसी प्रदान गरे जस्तो देखिनुको कारण चाहिँ उहाँहरूको अभिव्यक्ति सुन्ने हो भने, सञ्चार माध्यमका इन्टरभ्यूहरू हेर्ने हो भने, पत्र पत्रिकाहरूका कोट अनकोट उहाँहरूको भनाइलाई बुझ्ने हो भने उहाँहरू बढी उत्साहित हुनुहुन्छ। किन होला? महामन्त्रीले कसरी बुझाएको छ पार्टीको?
होइन, यस्तो हो कुरा के हो भने चाहिँ कहिलेकाहीँ के लाग्न सक्छ भने अब हामीले सुरुमा निर्वाचन आयोगले मान्यता दिनु अगाडि हामी निर्वाचन आयोग गएका थियौँ, हामीले पाएनौँ, सर्वोच्चले पनि हामीलाई दिएन, पुनरावेदनको निवेदन हाल्यौँ, अब फेरि छलफल हुने भयो होइन, त्यो निवेदन सदर भयो, अब निसा पायौँ, अब छलफल हुने भयो। अब हामीले भने जस्तो हुन्छ कि त एउटा बाटो एउटा ढोका त खुल्यो नि हाम्रो लागि, लडाइँ त छ नि, बन्द भएको ढोका खुल्यो, अब हाम्रो लडाइँ त जारी छ, अदालतमा अन्तिम लडाइँ जारी छ होइन, यो एकदमै लास्ट ब्याटल भनौँ के भनौँ यसलाई, त्यो जारी छ।
बन्द भएको ढोका खोलियो,
त्यसो भएको हुनाले केही भइहाल्छ कि, केही हाम्रो पक्षमा केही कुरा आइहाल्छ कि भनेर खुसी हुनु स्वाभाविक हो।
कुनै परमादेश पाइन्छ कि भन्ने हुनसक्छ फेरि।
किनभने टुङ्गिएको बहस फेरि ओपन भयो, रिओपन भयो, रिओपन भएपछि अलिकति खुसी हुनु स्वाभाविक हो।
एक्ज्याक्टली
यसलाई मैले सामान्य रूपमा लिएको छु। अब मूल कुरा त
यसलाई सामान्य रूपमा लिनुभएको छ कि केही चिसो पस्या छ मनमा?
होइन, चिसो किन, पार्टीभित्रको कुरा हो, अदालतमा पुग्नु हुँदैन थियो, पुग्यो, त्यो बेला पनि पुग्यो, पुग्नु हुँदैन थियो। हामी सबै अघि पनि मैले भने नि, सबै मिलेर निर्वाचन लडेर यो विधिवत रूपबाट भएको एउटा जुन प्रक्रिया हो त्यो प्रक्रियालाई स्वीकार गरेर 15औँ महाधिवेशन समयभित्र गरेर होइन, हेल्दी इन्भाइरोमेन्टमा गरेर चाहिँ हामीले प्रतिस्पर्धापछि जे रिजल्ट आउँछ त्यसलाई स्वीकार गरेर जानु पर्थ्यो। पहिलो कुरा हामी पनि त्यही गर्थ्यौँ। मानव हिजो हामीले विशेष गऱ्यौँ, विशेषले मान्यता नपाएर चाहिँ पुरानै नेतृत्वलाई कायम राखेका भए हामी के गर्थ्यौँ भने त्यसलाई सहर्ष स्वीकार गर्थ्यौँ, 15औँ महाधिवेशनको तयारी गर्थ्यौँ, हामी निर्वाचनमा जान्थ्यौँ। हामी आफू चाहिँ
चर्चा यतिसम्म छ कि महामन्त्रीज्यू कि सर्वोच्च अदालतले बन्द भइसकेको ढोकालाई खोलिदिएर संस्थापन इतर पक्षलाई उत्साहित बनाएर तपाईँहरूको मनमा चिसो पारेर भोलिको दिनमा सर्वोच्च अदालतले निर्णय गरेर कुनै एउटा परमादेशबाट 14औं महाधिवेशनकै कार्य समितिलाई अगाडि बढाइदियो भने त्यसमा तपाईँहरू पनि समेटिने, इतरकाहरू पनि समेटिने र नयाँ प्रक्रियाबाट अगाडि जाने र 15औं महाधिवेशनका लागि पनि मिति तोकिदिने हो कि भन्ने कोट अनकोट बाहिरी हिसाबले त्यस्ता कुराहरू पनि सुनिन्छ।
यस्तो छ, जस्तो निर्वाचन आयोगपछि जुन निर्वाचनपछि सर्वोच्चमा निवेदन परेको थियो होइन, त्यसपछि नै हामीले के भनेको थियौँ, निवेदन पर्ने बित्तिकै सम्मानित न्यायालयले गरेको फैसला हामीलाई स्वीकार्य हुनेछ होइन, हामीले ठिक गरेका छौँ, जसलाई निर्वाचन आयोगले चाहिँ नि सदर गर्यो होइन, हामीले विवरण जुन पेस गर्यौँ होइन होइन, अदालतको हातमा त्यो बेला पनि थियो, अदालतको हातमा त्यो बेला पनि थियो र विशेष महाधिवेशनमा निर्वाचन गर्दै गर्दा हामीले चाहिँ त्यो बेला पनि भनेका थियौँ, अब निर्वाचन आयोग पुग्छ, निर्वाचन आयोगले जे भन्छ हामी मान्छौँ।
त्यतिखेर तपाईँहरूको पक्षमा थियो त तपाईँहरूले स्वीकार त गरिहाल्नुहुन्छ नि।
त्यो बेलाका पनि हाम्रा प्रतिक्रियाहरू, त्यो बेला पनि निर्वाचन आयोगमा हामी गएर चाहिँ डेलिगेसन गएर निर्वाचन आयोगका पदाधिकारीहरूसँग कुराकानी गरेर निस्केपछिका प्रतिक्रियाहरू अहिले खोजेर हेर्दा अहिले पनि देखिन्छ। जब सर्वोच्चमा मुद्दा पुग्यो, मुद्दा पुगेपछि पनि हामीले भन्यौँ सम्मानित अदालतले गरेको निर्णय हामी स्वीकार गर्छौँ, त्यो बेला पनि भन्यौँ। र अहिले पनि के भन्दैछौँ भने सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय हामी स्वीकार गर्छौँ र त्यसमा हामीलाई कुनै पनि गुनासो रहने छैन होइन। तर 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 म भन्दैछु, तर निर्वाचन आयोगले सदर गर्ने, सर्वोच्चले फैसला गरेर चाहिँ नि निर्वाचन आयोगले गरेको सदरलाई फेरि उसले पनि मान्यता दिने, निर्वाचन आयोगमा विशेष महाधिवेशन गरेको ठिक हो, सही हो, प्रक्रिया सम्मत हो भनेर निर्णय आउने, सर्वोच्चबाट पनि निर्णय आउने, दुई पटक चाहिँ सही भएको कुरा चाहिँ फेरि अर्को पटक विषय कसरी हुन्छ?
अघि मैले भने जस्तै
त्यसमा हामीलाई आत्मविश्वास छ, पूर्ण आत्मविश्वास छ। सर्वोच्चको अहिले पुनरावलोकनपछि पनि हामीले नै मान्यता पाउने हो। त्यसमा
त्यो पूर्ण आत्मविश्वासमा सर्वोच्चले पुनरावलोकनको ढोका खोलिदिने निशा जारी गरिदिइसकेपछि किन गर्यो भन्ने चाहिँ शङ्काको घेरामा चाहिँ छैन
त्यो हामीले होइन, शङ्का हामी अदालतलाई चाहिँ गर्दैनौँ। हामीले सबै घटनाक्रम बुझेका छौँ, सबै घटनाक्रम थाहा छ, एक एक थाहा छ।
भन्न खोजेको, यो स्क्रिप्टेड हो भन्न खोजे
अब यो हामीलाई सबै कुरा थाहा छ। मैले अहिले यति मात्रै भन्छु, सबै कुरा थाहा छ, कुनै कुरा लुकेको छैन। नेपालका सत्ताका अथवा चाहिँ अदालतका अथवा चाहिँ नि अन्य अन्य जो जो महत्त्वपूर्ण संवेदनशील निकायहरू छन् नि, महत्त्वपूर्ण निकायहरू, त्यहाँका गतिविधिहरू लगभग पारदर्शी छन्। त्यो कहीँबाट लुक्दैन, कहीँबाट छिप्दैन, कसले कोसँग कति बजे कहाँ के कुरा गर्यो भन्ने पनि थाहा पाइन्छ। तर अहिले हामीलाई मात्रै यति मात्रै भन्नु छ होइन, पर्दा पछाडि चाहिँ नि जेसुकै भए पनि पर्दा अगाडिको कुरा नै अन्तिम हो।
भनेपछि पर्दा पछाडि केही भइरहेको छ भन्ने कुरा तपाईँहरू जानकार हुनुहुन्छ,
हामी भली भाँति जानकार छौँ, हरेक कदमका बारेमा जानकार छौँ, हरेक संवादका बारेमा जानकार छौँ, हरेक गतिविधिका बारेमा जानकार छौँ।
केही खुलाइदिनुहुन्छ?
तर अहिले मैले चाहिँ पुनरावलोकनमा हामी छौँ। सम्मानित सर्वोच्च अदालतले गरेको फैसला हिजो पनि हामीलाई स्वीकार्य थियो, अहिले पनि भोलि पनि हामीलाई स्वीकार्य हुन्छ होइन। खालि कुरा के हो भने निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दियो, अद्यावधिक गर्यो होइन, हाम्रो विवरणलाई भएको प्रक्रियालाई स्वीकृत गर्यो। त्यसपछि सर्वोच्च अदालतले मान्यता दियो भने अब पुनरावलोकन मार्फत ती दुईटै मान्यतालाई बदर गर्ने आधार के हो? जम्मा निर्वाचन आयोगमा उहाँहरूले निवेदकहरूले के भन्नुभएको रहेछ भने हामीले चाहिँ आफ्नो सुनवाई के अरे हामीसँग सुनवाई नै भएन, हामीलाई स्पष्टीकरणको मौकै दिएन, जबकि हामीलाई भन्दा बढी समय उहाँहरूलाई दिएछ, हामीलाई भन्दा बढी समय हामीसँग जस्तै।
किन नै सर्वोच्च अदालतले आफ्नो आदेशमा नै निर्वाचन आयोगले विवरण अद्यावधिक अघि सुनवाईको मौका नदिई निर्णय गरेको विषयलाई मुख्य कानुनी आधार बनाएको थियो इतर पक्षले। त्यसमा उसले कानुनी परीक्षण आवश्यक भएको औँल्याएको छ अदालतले। आदेशमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 तथा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 को बमोजिम विवरण अद्यावधिक गर्नु निर्वाचन आयोगले निवेदकहरूलाई सुनवाईको मौका नदिई गरेको निर्वाचन आयोगको 2082 माघ 29 को निर्णय बदर नहुने गरी यस अदालतको संयुक्त इजलासबाट गत 4 वैशाख 2083 को फैसलामा प्रतिपादित कानुनी सिद्धान्त समेत परिपालनाको प्रश्न सन्निहित रहेको देखिएको भनेको छ।
बिल्कुल
उहाँहरूले भनेको कुरालाई अदालतले मान्यो र पुनरावलोकनको निष्ठा जारी गर्यो।
बिल्कुल हो, उहाँहरूले
अब यसको पछाडि तपाईँ चाहिँ पर्दा पछाडि केही न केही छ, दाल में कुछ काला है, तसर्थ अदालत यसरी अगाडि बढ्यो कि बन्द भएको ढोका खोलिदियो।
प्रयत्नहरूका बारेमा हामी जानकार छौँ। त्यो प्रयत्नहरू जसले पनि गर्छ, गर्न खोज्छ, यो राजनीति हो होइन, यो चाहिँ कुनै यो यज्ञ होइन, पवित्र यज्ञ त होइन राजनीति त संसारभरि हामीले देखिराखेका छौँ, तलमाथि हुन्छ, त्यसलाई हामीले बुझेर पनि त्यसलाई हामीले चाहिँ नि अहिले त्यसको बारेमा हामी चर्चा गर्दैनौँ। हामी यति कुरा गर्छौँ, उहाँहरूले सुनवाईको मौका नै भएन, हामीलाई दिएन उसले होइन, हाम्रो कुरा सुनिएन, हाम्रो कुरा त्यो उहाँहरूले जुन रिजल्ट आयो नि निर्वाचन आयोगबाट, त्यो रिजल्ट आउनु अगाडि निर्वाचन आयोगले निर्णय गर्नु अगाडि चाहिँ हामीसँग र उहाँहरूसँग समानान्तर रूपबाट छलफल गरेका, भेटघाट गरेका, कुराकानी गरेका भिजुअलहरू, अडियोहरू, कुराकानीहरू, फोटोहरू, समाचारहरू सबै छन्।
अब
अहिले भर्खरै धेरै लामो भएकै छैन होइन। को को जानुभयो त उहाँहरू त्यहाँ, हामीभन्दा अघि को गयो, हामीभन्दा अघि पुग्नुभयो उहाँहरू, त्यसपछि हामी गयौँ, फेरि उहाँहरू पुग्नुभयो, फेरि हामी गयौँ, बारम्बार। ती आयुक्तहरू पनि जीवित हुनुहुन्छ नि, त्यो अभिलिखित छ नि त्यहाँ, त्यो अभिलिखित भएको कुरालाई उहाँहरूले भएकै छैन भन्नुभयो, ल अदालतले मान्यो, ल ठिक छ मान्यो।
नै तपाईँहरू त भएको छ, अब सकियो भनेर तपाईँहरू त 15औं महाधिवेशनको कार्यतालिका भदौदेखि तपाईँहरू त वडा अधिवेशनमा प्रवेश गर्नुपर्ने हो नि त। भदौको 14 देखि 19 सम्म, असोज 19 सम्म तपाईँहरूले केन्द्रीय महाधिवेशन गर्ने, वडा अधिवेशन भदौ 2बाट गर्ने भन्ने तपाईँहरूको त तयारी छ।
त्यो तयारी भइरहँदा अदालत यहाँ किन प्रवेश गर्यो भन्ने कुरामा शङ्का उठ्दैन?
अब अदालतले हेर्नुहोस् आफ्नो काम गर्छ, गरोस् होइन, त्यसमा हामीलाई दखलन्दाजी गर्नु छैन। हामीलाई सर्वोच्चको विवेकमा विश्वास छ। खालि चाहिँ नि सर्वोच्चकै ठाउँमा बसेर
अब यस्तै सर्वोच्चको दल सम्बन्धी व्यवस्था हिजो नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र, एकीकृत नेकपा माओवादी केन्द्र बीचको एकतालाई अपेक्षै नगरिए जस्तो गरिकन कसैले पूर्वानुमानै गरेको थिएन, अदालतले दुईटालाई फरक फरक पार्टीको रूपमा चाहिँ व्याख्या गरिदियो र एमाले एमाले भयो, त्यतिखेरको माओवादी माओवादी भयो। कतै तपाईँहरूको हकमा 14औं महाधिवेशनकै सन्दर्भलाई बिउजाइदिएर त्यही केन्द्रीय कार्य समितिलाई वैधानिकता दिएर 15औं महाधिवेशनबाट अगाडि बढ्नुहोस् भन्ने गरिकन फैसला नआइदेला भन्न सकिन्छ? हिजो अदालतले परमादेशबाट शेरबहादुर देउवाले प्रधानमन्त्री पनि नियुक्ति गरेको, एमाले र नेकपा माओवादीलाई अलग पनि गरिदिएको, दुईटा पार्टी एउटै भएर विधानसम्म एउटै बनाइसकेपछिको परिस्थितिमा पनि अदालत त्यहाँ पनि प्रवेश गर्दो रहेछ नि।
त्यो परिप्रेक्ष्य, त्यो सन्दर्भ र यी सन्दर्भहरू फरक हुन्। दल विभाजन सम्बन्धी कुरा होइन।
तपाईँले भन्नु नि कल्पनै नगरेको विषय भइरहेको छ भने यतातिर कल्पना गर्ने कि भनेर मैले तपाईँले घोच्न खोजे मात्रै
होइन, तपाईँले कल्पना यो काल्पनिक कुरै हो तपाईँले भन्नुभएको होइन। अब मान्छेहरूले हरेक एङ्गलबाट विश्लेषण गरिराखेका छन्, विश्लेषकहरूले होइन, सचेत समुदायले गरिराखेका छ। त्यो बेला चाहिँ दल सम्बन्धी विभाजनको कुरा त्यहाँ आयो होइन। पहिला पनि दुईटा दल थिए, दुई दल एकीकरण भएर नेकपा बनाएको थियो। पछि वाद विवाद अदालत पुगेपछि उसले आफ्नो फैसला सुनायो, बनाइदियो।
अलग अलग बनाइदियो।
अब यो दल विभाजन सम्बन्धी कुरा होइन, यो महाधिवेशन सम्बन्धी कुरा हो यो होइन। यहाँ विभाजित दल पनि छैन, दुई दल पनि छैन।
तर तपाईँहरूको अगाडि 14औं महाधिवेशन छ,
महाधिवेशनमा सहभागी हुने, विशेष महाधिवेशनमा सहभागी हुने या त्योभन्दा अघि विशेष महाधिवेशन गर्ने कि नगर्ने होइन। बल त उहाँहरूकै कोर्टमा थियो नि त, केन्द्रीय कार्य समितिमा।
सञ्चार माध्यममा त यहाँसम्म आएको छ कि यो 14औं महाधिवेशनलाई उल्टाइदिने, तपाईँहरू जो विशेष महाधिवेशनबाट बन्नुभएको छ तपाईँहरूलाई त्यो चित्त त बुझ्दैन होला, तर प्रश्नहरू तपाईँहरूले सोधिन थालिएको छ कि के तपाईँहरू अब अदालतको अब हुने फैसला आदेश के हो, परमादेश के हो, त्यसपछि नेपाली कांग्रेस स्वतन्त्र हुने हो भन्ने प्रश्नहरू पनि गर्न थालिसक्यो तपाईँहरूलाई।
होइन, प्रश्न गर्नेलाई हामीले मुक्त हुन सक्दैनौँ, गर्नुहोस्, किनभने यो यसैका लागि डेमोक्रेसी ल्याएको हो, प्रजातन्त्र ल्याएको हो होइन, र लामो लडाइँ पनि लड्या हो।
केही सङ्केतका आधारमा गरिन्छ नि प्रश्नहरू।
हाम्रो त्यस कुरामा कुनै पनि आपत्ति रहने छैन। प्रश्न गर्ने जसले गर्नुहुन्छ, जो जो साथीहरूले अथवा जो जो सचेत नागरिकहरूले गर्न पाउनुहुन्छ, उहाँहरूकै प्रश्नहरूले नै समाधानको बाटो पनि देखाउँछ होइन। त्यसो भएको हुनाले यो प्रश्न महाधिवेशनमा सहभागी भएको या नभएको भन्ने मात्रै हो। यो चाहिँ दल विभाजन सम्बन्धी कुरा पनि होइन, यो सरकार बनाउने कुरा होइन। बहुमत हुँदाहुँदै संसद विघटन किन, संविधानमा व्यवस्था नभएको अधिकारको प्रयोग किन, प्रधानमन्त्रीलाई त प्रेरोगेटिभ छैन, विशेषाधिकार छैन। सरकार बन्न नसक्ने अवस्था भएपछि संविधानमा सरकार बनाउने धाराहरूको प्रयोग हुँदै जाँदा अन्तत सरकार बन्नै सकेन, विश्वासको मत प्राप्तै भएन भने अन्तिममा संसद विघटन हुने हो होइन, त्योभन्दा बाटो छैन। त्यसैले दुई दुई पटक गरिएको संसद विघटनमा, प्रधानमन्त्रीले गरेको संसद विघटनमा अदालत छैन उपस्थित भएको हो, अदालतमा विषय पुगेको हो, अनि अन्तत शेरबहादुर दाई प्रधानमन्त्री बन्नुभएको हो। त्यो विषय र चाहिने दल विभाजन सम्बन्धी विषय अलग कुरा हो, यो महाधिवेशनको विषय हो। महाधिवेशन चाहिँ हाम्रो पार्टीको विधानको 17 को 2 अनुसार गरिएको हो र यो
पुनरावलोकनका लागि हिजो अदालतको परमादेशबाट शेरबहादुर देउवै प्रधानमन्त्री बन्नुभएको थियो। व्यक्ति उहाँ हुनुहुन्छ, सन्दर्भ फरक होला, विषयवस्तु फरक होला, कानुनी पाटोहरू फरक होला, तर फेरि व्यक्ति चाहिँ शेरबहादुर देउवा नै हुनुहुन्छ है बिचमा। सुरु कुरो त्यहाँ छ।
होइन, त्यो त प्रसङ्ग नै फरक भएपछि
र शेरबहादुर देउवा स्वदेश फर्कने भनिसकेपछि अदालतले यो पुनरावलोकनको कुरा अगाडि सारेको छ कङ्ग्रेसमा, र तपाईँका हिजोका दाईहरू उत्साहित हुनुहुन्छ, जो इतरमा हुनुहुन्छ।
होइन, मैले भने नि विषय
त्योभन्दा अगाडि महत्त्वपूर्ण मान्छेहरू विदेश यात्रामा जानुभएको छ।
ती समग्र दलको अस्तित्व सम्बन्धी विषयहरू थिए ती मैले अघि भने नि होइन, र समग्र राष्ट्रिय विषयहरू थिए। मतलब के भन्छ, सरकार चाहिँ बन्न सक्छ कि सक्दैन, संसद विघटन जायज हो कि होइन, बहुमत कसको पक्षमा छ, त्यसमा राष्ट्रपति पनि जोडिनु भएको थियो, होइन, सरकार जोडिएको थियो, दलहरू संसदमा भएका दलहरू जोडिएका थिए। समग्र त्यो एक के थियो भने मुलुकको केन्द्रीय विषय थियो, यो पार्टीको केन्द्रीय विषय हो, त्यो मुलुकको केन्द्रीय विषय थियो, यो पार्टीको केन्द्रीय विषय हो। यो चाहिँ अधिवेशन आयोजना गर्यो पार्टीभित्रको विधिवत रूपबाट एउटा पक्षले, त्यसले निर्वाचन आयोगबाट अदालतबाट मान्यता पायो, अर्को पक्षलाई चित्त बुझेन। ऊ निर्वाचन आयोगमा पनि गएको थियो, आफ्ना कुरा राखेको थियो, कुराकानी गरेको थियो, त्यो उसको कुरा त्यहाँ लागू भएन। त्यसपछि अदालत पनि गयो र अदालतमा पनि लागू भएन। त्यसपछि पुनरावलोकनका लागि गयो। अब पुनरावलोकन अब गर भनेर उसले निश्चय दियो। अब विषयवस्तु यहाँ पुगेको छ क्या, यहाँ पुगेको छ
एक्ज्याक्टली। तपाईँको पार्टीका उपसभापतिको अस्तिको एउटा सञ्चार माध्यममा दिएको बाइट हेर्दैछु, यो विषय त निर्वाचन आयोगले खुट्याउने हो नि, निर्वाचन आयोग अदालतमा किन जाने भनेपछि केही न केही डर पलाएर नै उहाँले त्यो तर्क गर्नुभयो होला नि त, होइन विश्वप्रकाश शर्माले?
होइन। अब यसो हो, उहाँलाई लागेको कुरा भन्नुभयो उहाँले होइन। यो अब पार्टीको समग्र चाहिँ अहिलेको हेराइ के हो भने मलाई पनि एउटा कुरा लाग्न सक्छ नि त, मैले लागेको कुरा भन्छु, उपसभापतिज्यूलाई पनि लाग्यो होइन, उहाँले भन्नुभयो। अब मूलभूत कुरा के हो भने हामी कानुनी लडाइँ लड्छौँ होइन, आफ्नो तर्क राख्छौँ र निर्वाचन आयोगको जो निर्णय अदालतैसँग छ, अदालतले गरेको निर्णय पनि अदालतैसँग छ। भनेपछि दुईवटा कुरा हामीसँग छन्, यी दुईवटा कुरा हाम्रा लागि बल हुन्, तागत हुन्। र अर्को महाधिवेशनमा उपस्थित भएका चाहिँ नि सहभागी हाम्रा महाधिवेशन प्रतिनिधिहरू जसले केन्द्रीय समिति बदल्ने चाहिँ तागत राख्छन्, त्यो हैसियत राख्छन्। केन्द्रीय समिति निर्माण गर्ने जो शक्तिका स्रोत हुन् नि, अधिकारका स्रोत हुन्, जोसँग अधिकार सन्निहित छ, तिनै आएर केन्द्रीय समिति बदल्या हो। हेर्नुहोस्, हामी आफैले घोषणा गरेर हामी दौडेर के अरे पार्टी केन्द्रीय कार्यालय गएका होइनौँ, हामीले आफूले आफैलाई घोषणा गरेका होइनौँ।
संस्थापन पक्षले धार्मिक पुगाउने खेल खेल्यो, अदालतले हिजो अदालतमा आएर सिग्नेचर गराएको थियो नि देउवालाई परमादेशमा प्रधानमन्त्री दिनुभन्दा अगाडि भनिसक्नुभयो तपाईँले यो सन्दर्भ फरक हो भनेर, तर अभ्यास त त्यो छ।
जसले
धार्मिक पुगाउने खेल खेलियो भने तपाईँहरूसँग असन्तुष्ट भएका साथीहरू अहिले पनि हुनुहुन्छ होला नि त निर्वाचनपछि।
होइन अब सांसदहरू त्यो त्यसरी सिग्नेचर गराउने कुरा त म कल्पना पनि गर्दिनँ। अदालतले एउटा पार्टी
हिजो पनि गरिन्थेन तर भयो।
विशेषको मुद्दामा अदालतमा उभिएर सही गराउने कुराको म कल्पना पनि गर्दिनँ। अदालतले यो चाहिँ यो यति तलसम्म यति भित्रसम्म भनौँ न, दलको भित्रसम्म जाला भन्ने मलाई लाग्दैन। अब काहीँ उपस्थित भएर सही गर्नुपर्ने खण्ड आयो, कल्पना गरौँ न।
म किन यति कुरा गर्दैछु, किन यति धेरै कुराहरू आज समाजमा, विश्लेषकहरूमा, राजनीतिज्ञहरूमा चलिरहेको छ भन्दा यो टुङ्गिसकेको विषय, इतर पक्षले नयाँ पार्टी बनाउने, पार्टीको नाम यो राख्ने, निर्वाचन चिन्ह यो राख्ने, झन्डा यो राख्ने भनेर त्यो लेभलको तयारी गरिसकेर चुन्दैमा पार्टी कार्यालयसम्म खोलिसकेपछि भएका यी अदालतको परिधिभित्रबाट भएका यी कार्यहरूका कारण आज धेरै मान्छेको दिमागमा त्यो किसिमको हुरी बतास चल्नु अस्वाभाविक कसरी मान्ने र?
अब हेर्नुहोस्, त्यसैले कहीँ कतै उभिएर सिग्नेचर गर्नु पर्यो, महाधिवेशन प्रतिनिधिहरूले चाहिँ आफ्नो सङ्ख्या फेरि चाहिँ तथ्याङ्क फेरि देखाउनु पर्यो भने मलाई लाग्छ त्यो 58 होइन कि हामी चाहिँ 80 देखि 85% महाधिवेशन प्रतिनिधि हामीसँग हुनुहुन्छ अहिले।
त्यो ढुक्क हुनुहुन्छ तपाईँहरू?
पछि ढुक्क ढुक्क दुई तिहाई मात्रै होइन, तर मलाई लाग्छ त्यो खण्ड आउँदैन। अदालतले त्यसरी त्यहाँसम्म आफूलाई प्रवेश पनि गराउँदैन। नम्बर एक कुरा। पुनरावलोकनको कुरा हरेक मुद्दामा, यो मुद्दा मात्रै होइन, अरू विषयमा पनि पुनरावलोकनका लागि चाहिँ अदालतले निषेध दिएको छ। विगतका धेरै दृष्टान्तहरू छन्, त्यसो भएको हुनाले यसमा पनि दियो, त्यही रूपमा मात्रै हामी अहिले हेरौँ। र अब अर्को कुरा चाहिँ तपाईँले चुनाव चिन्ह, झन्डा आदि इत्यादि भन्नुभयो नि, र अहिले पनि मलाई आत्मविश्वास के छ भने हिजो मात्रै चाहिँ नि हाम्रो पूर्णबहादुर दाईको चाहिँ ऊ आएको छ, सामाजिक सञ्जालमा आएको छ, आफ्नो धारणा राख्नुभएको छ।
स्टेटमेन्ट आयो,
त्यसबाट के बुझिन्छ भने, त्यसको भाव के बुझिन्छ भने अहिले पार्टीका सबै नेताहरू एकै ठाउँ उभिन जरुरी छ भन्ने देखिन्छ, उहाँको भावना त्यहाँ देखिन्छ। उहाँले आह्वान पनि गर्नुभएको छ पार्टी सभापतिजीलाई।
तर साइड बाई साइड उहाँहरूले फेरि तपाईँहरूसँग 111 केन्द्रीय सदस्यहरूलाई मान्यता दिनुहोस्, केन्द्रीय कमिटीमा मनोनित गर्नुहोस् पनि भनिरहनु भएको छ होइन?
अनि यो उहाँहरूको यो मागको विषयमा त छलफल चलिराखेकै थियो नि होइन। त्यहाँ चाहिँ विधानको प्रश्न आयो, विधानको सीमाको प्रश्न आयो, अनि पार्टी सभापतिले कति गर्न सक्नुहुन्छ, विधानले कति अनुमति दिएछ, अझ विधान बाहिर जाने कसरी, विधानको धारा निलम्बन गर्ने कसरी, विधान उल्लङ्घन गर्ने कसरी, होइन।
यही कुरा तपाईँहरूले नमानेपछि त यहाँ पुगेको छ नि त फेरि।
विधिको शासन भने त हामीले एउटा आफू चल्ने व्यवस्था गर्ने, आफू चल्ने नीति नियम बनाउने, होइन, विधि विधान बनाउने, त्यसलाई आफ्नो सजिलोको लागि उल्लङ्घन गर्दै जाने, यो त डेमोक्रेसी भएन, यो त प्रजातान्त्रिक चरित्र भएन। त्यो कुराले पनि त हामीलाई चाहिँ त्यो कुराले बढी हामीलाई चाहिँ घोच्यो नि त। त्यो विषयलाई हामीले ध्यान दिनुपर्ने भयो नि त। सभापतिलाई सबभन्दा बढी पिरोलेकै कुरा त्यो हो। अहिलेको नयाँ नेतृत्वमा आएको व्यक्ति युग बुझेको, समय बुझेको, देश दुनियाँ बुझेको, प्रजातान्त्रिक चाहिने पद्धति बुझेको व्यक्तिले चाहिँ विधि उल्लङ्घन गर्दै जाने हो भने चाहिँ भोलि आउने पुस्ताले कसरी मूल्याङ्कन गर्ला भन्ने पनि लाग्यो होला नि त उहाँलाई, हामीलाई पनि लाग्यो नि त। त्यसो भएको हुनाले यी विषय छलफलमा आएका हुन्, उहाँहरूले राख्नुभएका हुन्, प्रस्तावका रूपमा आएका हुन्। अरू विषय पनि धेरै राजनीतिक उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउने, विभिन्न समितिहरूमा चाहिँ नि के भन्छ प्रतिनिधित्व गराउने, सबै पक्ष मिलेर अगाडि बढ्ने, भातृ संस्थादेखि लिएर सबैमा सबै पक्षको सहभागिता गराएर महाधिवेशनको विश्वसनीयता बढाउने, निष्पक्ष र स्वतन्त्र ढङ्गले सबैलाई विश्वास हुने गरिकन महाधिवेशन हुन्छ भन्ने वातावरण निर्माण गर्ने भन्ने विषयमा त छलफल थियो नि, चलेकै थियो नि।
अब मेरो लगभग लगभग अन्त्यतिर छु कि तपाईँहरूले त 15औं महाधिवेशनको कार्यतालिका नै सार्वजनिक गरिसक्नु भएको छ। अदालतमा यो विषय कहिले टुङ्गिन्छ आजै भन्न नसकिएला। अदालतमा पुगेका मुद्दाहरू लामो समयसम्म छन्। उदाहरणकै लागि चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भइसकेपछि उहाँ लागेको महाअभियोगको मुद्दा त्यत्तिकै त्यत्तिकै लम्बाएर राखियो। यदि एउटा उदाहरणको रूपमा यदि त्यसरी अदालतले तपाईँहरूको यो वैधानिकताको विषयलाई त्यसै गरी लम्बाइदियो भने तपाईँहरूको 15औं महाधिवेशनको विषय समय त्यही तपाईँहरू पूर्व निर्धारण गरेको कार्यतालिका अनुसार नै अगाडि बढ्छ कि तपाईँहरू वेट एन्ड सीको बाध्यतामा बस्नुहुन्छ?
होइन, हाम्रो कार्यतालिका चाहिँ निरन्तर छ, होइन, त्यो क्रियाशील छ कार्यतालिका।
त्यहाँतिर सोच्नु भएको छैन।
केन्द्रीय समितिको बैठक हिजोबाट प्रारम्भ भएको छ। अब आजबाट बोल्ने सुरु हुन्छ, बोल्ने क्रम सुरु हुन्छ। अब यहाँ हामी साथीहरूका सुझाव पनि हामी लिन्छौँ, होइन, सुन्छौँ। र हाम्रो तयारी चाहिँ के छ भने हाम्रो कार्यतालिकालाई हामी चाहिँ निरन्तर राख्ने, कायम राख्ने र असोजको 16 देखि 19 सम्मको महाधिवेशनलाई समयभित्रै सम्पन्न गर्ने। प्रारम्भिक तालिकाका केही दिनहरू चाहिँ नै हाम्रो क्रियाशील सदस्यको केही ठाउँहरू, केही थोरै ठाउँहरूमा उजुरी परेका हुनाले ती उजुरीलाई समाधान गर्न केही दिन लाग्छ, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन लाग्छ। तर हाम्रो चाहिँ नि जुन कार्यतालिका वडा अधिवेशनको कार्यतालिका छ 8-10 दिन यताउति हुन सक्ला। अन्यथा चाहिँ हामी जुन कार्यतालिका हामीले घोषणा गरेका छौँ, महाधिवेशनको जुन प्रक्रिया सुरु गर्ने र टुङ्ग्याउने भन्ने हाम्रो निर्णय छ, त्यसलाई हामी तलमाथि हुन दिँदैनौँ।
अब यो एकताका लागि चाहिँ तपाईँहरूसँगको बिचमा भइरहेको पछिल्लो सघन छलफलहरू के छ?
त्यो चाहिँ अब हिजो पनि सभापतिजीले आह्वान गर्नुभएको छ। बैठकपछि नै पूर्णबहादुर दाईको आयो होइन सामाजिक सञ्जालमा। त्यसपछि
सभापतिसँग छलफल भइसकेपछि उहाँले लेख्नु भएको कि के?
होइन, सभापतिजीले पूर्णबहादुर दाईसँग भएका पुराना छलफलहरू सबै कुरा बताउनु भयो होइन, त्यो हाम्रो अनौपचारिक बैठकमा उहाँले बताउनु भयो। त्यसपछि अरू नेताहरूसँग भएका कुराकानी पनि उहाँले बताउनु भयो। अरू नेताहरू पनि यसमा लाग्नुभएको छ, अरू नेताहरूसँग पनि हाम्रो कुराकानी भएको छ। अब अदालती कुरा एउटा कुरा हो, पुनरावलोकनको विषय एउटा हो, त्यो अगाडि अदालतले आफ्नो काम अगाडि बढाउला, बढाउँछ नै। त्यसपछि यता हामीले राजनीतिक रूपमा पनि सभापतिजीले, हामीले अथवा अर्को पक्षले चाहिँ आपसी कुराकानी गरेर यसलाई एउटा निकास दिने कोसिस हामी यता पनि गर्छौँ। समानान्तर रूपबाट अदालतले आफ्नो काम गरिरहला, हामी आफ्नो काम पनि गरिरहन्छौँ।
अब नेपाली कांग्रेसको आधिकारिक तपाईँहरू गगन थापाको नेतृत्वमा पूर्व सभापति या निवर्तमान सभापति, एउटा नेपालको मूर्धन्य राजनीतिज्ञ तपाईँका पूर्व सभापति शेरबहादुर देउवा 28 गते स्वदेश फर्कँदै हुनुहुन्छ। उहाँकै पारिवारिक स्रोतलाई आधार मान्ने हो भने उपचार गराएर उहाँ फर्कँदै हुनुहुन्छ। उहाँ फर्कँदै गर्दा गगन थापा नेतृत्वको नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू तपाईँहरू नै, हुन त इतर पक्षले उपस्थितिका लागि आह्वान नै गरिसकेको छ। नेपाली कांग्रेसका संस्थापक सभापति बीपी कोइरालाका पुत्र शशाङ्क कोइरालाले आह्वान गरिसक्नु भएको छ। आज तपाईँको पार्टीको सभापतिले पटक पटक भन्नुहुन्छ कि बीपीले लगाएको जुत्तामा खुट्टा हाल्न पाउनु मेरो गर्वको विषय हो। त्यो लिगेसीलाई शेरबहादुर देउवाले पनि कांग्रेसका हिसाबले बोक्नु भएको छ। आज गगन थापा आधिकारिक रूपमा त्यो लेगेसी बोक्दै हुनुहुन्छ। तपाईँहरू अदालतमा विमानस्थलमा तपाईँहरू पुग्नुहुन्छ कि हुँदैन? त्यो दिलदार, त्यो फराकिलो, त्यो छाती यो युवा पुस्ताले जसले कङ्ग्रेसलाई हाँकिरहेको छ र एउटा गन्तव्यमा पुगाउँछु भनिरहेको छ, बीपी त आफूलाई जेल हाल्ने राजासँग देश बचाउँछु भनेर आएर फेरि उहाँ जेल पर्नुभयो। देशको राष्ट्रियता सार्वभौम सत्ता खतरामा पर्ने सङ्केत देखिसकेपछि कङ्ग्रेस आज कङ्ग्रेसको सार्वभौम सत्ता राष्ट्रियता कङ्ग्रेसको त्यो लेगेसी आज खतराको स्थितिमा छ। त्यतिखेर तपाईँहरू त्यो फराकिलो छाती, त्यो खुला दिमाग, त्यो वार्ताको एउटा माहौल राख्ने गरिकन विमानस्थल पुग्नुहुन्छ कि हुँदैन? या त्यो
अब यसमा हेर्नु, संस्थागत रूपबाट कुनै छलफल भएको छैन, होइन, औपचारिक रूपमा कुनै छलफल भएको छैन। र अब उहाँ आउने सूचना चाहिँ सार्वजनिक सञ्चार माध्यमहरूमा आएका हुन्, त्यही मार्फत हामीले थाहा पाएको हो। अब व्यक्तिगत रुचिको कुरा, व्यक्तिले आफूले प्रयोग गर्ने विवेकको कुरा हो त्यो, को जान्छ को जाँदैन। जाने व्यक्तिले पनि उसले निर्णय गरेर आफै जाने हो, होइन, नजाने व्यक्तिले पनि आफै निर्णय गरेर नजाने हो। यसमा हाम्रो संस्थागत कुनै छलफल भएको छैन। व्यक्तिगत रूपबाट उहाँ आउँदै हुनुहुन्छ भन्ने समाचार हामीले सुन्यौँ, हामीलाई यस्ता सुझावहरू पनि आएका छन्, जस्तो अहिले तपाईँले प्रश्नको रूपमा होइन भन्नुभयो नि, अहिले
त्यो त कङ्ग्रेसको इमोसन पनि त हो नि, होइन र?
सोध्नुभयो नि, सोध्नुभयो। अब सभापतिजीलाई पनि, मलाई पनि, अरू नेताहरूलाई पनि यी कुराहरू चाहिँ के गर्नुहुन्छ भनेर प्रश्न अथवा सल्लाह र सुझावका रूपमा यी कुराहरू आएका छन्। अब त्यसो भएको हुनाले अब कांग्रेस पार्टी, मैले अघि पनि अलिकति सङ्केत गरेँ, इतिहासका धेरै अप्ठ्यारा मोडहरूमा पनि कहिले पनि आफ्नो सिद्धान्तसँग सम्झौता नगरेको र स्वाभिमानपूर्वक उभिएको चाहिँ पार्टी हो। राजाले 7-8वटा चाहिँ जीवनै जान सक्ने, मृत्युदण्ड हुन सक्ने मुद्दा लगाउँदा पनि बीपीले त्यो मुद्दाको आफै सामना गर्नुभयो, अदालतमा आफै उभिएर न्यायाधीशसँग सवाल जवाफ उहाँले गर्नुभयो भनेपछि
एक्ज्याक्ट। उहाँको डकुमेन्ट्रीहरू, पुस्तकहरू हामीले पनि पढाएका छौँ, लेखेका छौँ।
पढेका छौँ। भनेपछि त्यसपछिको पुस्ताले पनि समय सन्दर्भ विभिन्न घटनाक्रमहरूमा सबैले, हामीले, अरूले होइन, हामीभन्दा अग्रज नेताहरूले सामना हामीले गरेका छौँ, व्यक्तिगत रूपमा गरेका छौँ, पार्टीले संस्थागत रूपमा गरेका छ। त्यसो भएको हुनाले एउटा चाहिँ पुरानो नेता, पार्टीलाई लिड गरिसकेका नेता, प्रधानमन्त्री भइसकेको नेता विदेशबाट स्वदेश आउँदाखेरि चाहिँ नि पार्टीका साथीहरू जानु चाहिँ नि अस्वाभाविक कुरा होइन, जानुहुन्छ। अब रह्यो हाम्रो यतापट्टिको जसले लिड गरिराखेका छौँ हामीले पार्टीलाई, अहिले जो जिम्मेदारी बोकिराखेका छौँ,
तपाईँ पार्टीको महामन्त्री हो। मैले महामन्त्री भएको हुनाले यो प्रश्न साथ अर्को कुनै केन्द्रीय सदस्य भएको यो प्रश्न राख्नु जायज बन्दैन थियो होला।
अब यसलाई हामीले सरसल्लाह गर्छौँ, छलफल गर्छौँ, होइन, संस्थागत रूपमै छलफल गर्छौँ हामी।
या
व्यक्तिगत रूपबाट पनि हामी पदाधिकारी या कार्य सम्पादन या व्यक्तिगत रूपबाट नेताहरू बसेर सरसल्लाह गर्छौँ।
यदि त्यसो भएको खण्डमा आजकै मितिमा 28 गते आउन अझै 3-4 दिन बाँकी छ। शेरबहादुर देउवा मन मिलेमा माझिएमा त 1 मिनटको संवादबाट सबै कुराहरू टुङ्गिन्छन्। त्यो 1 मिनट खोज्ने प्रयत्नमा तपाईँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न?
होइन, अब हाम्रो मैले अघि भने नि अरू नेताहरूसँग कुराकानी चलिरहेको छ, अब आपसी सरसल्लाह पनि भइराखेको छ, यसलाई हामी उपयुक्त समयमा टुङ्ग्याउँछौँ यो विषयलाई।
मैले अब गुरुराज घिमिरेलाई पार्टीको महामन्त्रीभन्दा बाहिर राखेँ। हिजोको 62-63को आन्दोलनको एउटा युवा विद्यार्थी आन्दोलनको एउटा अग्रमोर्चाको एउटा नेताको रूपमा अगाडि राखेँ भने त्यो गर्नु उपयुक्त हुन्छ कि हुँदैन, के लाग्छ?
त्यो त अब इतिहास
तपाईँका पार्टीका कार्यकर्ताहरूले केन्द्रीय कमिटीले तैँले त्यहाँ गएर किन पुलिस यसो नभन्ने शर्तमा मैले राखेँ भनेपछि
होइन, अब यस्तो हो, त्यो हामी सबैले गरेको योगदान, जो जो हामी आफ्नो जुन जुन फिल्डमा छौँ, जुन जुन कार्यक्षेत्रमा छौँ, त्यो इतिहासमा दर्ज भइसकेका घटना हुन्, त्यो अभिलिखित छन्। 62 63 या त्योभन्दा अघि हामी सबैले गरेका योगदानहरू चाहिँ नि आफ्नो ठाउँमा छँदैछन्, होइन। अब मैले पनि व्यक्तिगत रूपबाट स्वतन्त्र भएर सोच्ने अधिकार छ मलाई, होइन, त्यो विवेक छ, विवेक पुर्याएरै मैले हरेक निर्णयहरू कदमहरू चाल्ने गरेको छु, होइन।
एक्ज्याक्टली डेमोक्रेसी त्यो पनि हो।
यो विशेषको मात्रै होइन, योभन्दा अघिका पनि धेरै कुराहरू राजतन्त्र निरङ्कुश हुँदै गएपछि राजा संवैधानिक भएनन् भने राजतन्त्र जान पनि सक्छ भन्ने निर्णय गराएको हो नि त पार्टीभन्दा अघि हामीले। त्यस बापतै राजद्रोह पनि झेल्या हो नि, हातमा हतकडी लगाएर विशेष अदालतमा विशेष अदालतको चाहिँ नि अध्यक्षका अगाडि, न्यायमूर्तिको अगाडि हतकडी लगाएर हामीलाई उभ्याएको हो नि त। 10 वर्ष जेल सजाएको
त्यही त, त्यो साहस भएको नेताले यो साहस देखाउँछ कि देखाउँदैन भन्ने प्रश्न गर्नु जायज हुन्छ नि।
होइन। अब यो त सामान्य साहसको कुरा होइन, यो त साहसको कुरै होइन, यो त
अनि तपाईँको पछाडि त्यो कार्यकर्ता छ नि त, सिङ्गो केन्द्रीय कमिटी छ नि त, हिजो पो तपाईँ विद्यार्थी हुनुहुन्थ्यो, आज त्यो छ नि त।
हो।
त्यस अर्थमा त्यो साहस देखाएर पहल गर्न त सकिन्थ्यो होला नि त, होइन?
अब अहिलेलाई चाहिँ यो व्यक्तिगत कुरा छैन। हामी सभापतिज्यू, हामी सबै बसेर होइन, हाम्रो सभापति, हामी पदाधिकारी या केन्द्रीय समिति जारी छ, यहाँ पनि कुरा उठ्ला, यो कुरा उठ्ला, यहाँ पनि हामी सरसल्लाह गर्दैछौँ।
जारी केन्द्रीय समिति। हस् हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक आउनुहुन्थ्यो नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।